हेलो नमस्ते सेवारो, मेरो युट्युब च्यानल साङ एन्ड बिनमा हार्दिक स्वागत छ। दर्शकबिन, गत असार 19 गते धरानमा नागरिक सुनवाई कार्यक्रममा सञ्जिता धमलाले दिएको अभिव्यक्ति यस्तो थियो। नागरिकता सिफारिसमा व्यापक घुसकाण्ड भएको, सादा पोसाकका प्रहरीद्वारा लागु औषध कारोबारमा संलग्नता रहेको, पहाडबाट झरेका महिला दिदी बहिनीहरूले यौनधन्दा चलाइरहेको। यी आरोप सार्वजनिक रूपमा बाहिर आएपछि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले ती महिला पत्रकारलाई प्रमाणसहित नगरपालिका उपस्थित हुन भनेका थिए। यदि ती आरोपको प्रमाणसहित धमला नगरपालिका उपस्थित भएको भए मेयरले अपराधी र भ्रष्टाचारीलाई कारवाही गर्न सजिलो हुने थियो। तर बिना प्रमाण नगरपालिका गई मेयर कक्षमा "I have many proof" भन्दै डिस्टर्ब गर्न बाहेक केही गरेनन्। धेरै नै हल्ला गर्न थालेपछि नगर प्रहरीद्वारा बाहिर निकालेकी थिइन्। तत्पश्चात पुनः मेयरलाई इङ्गित गर्दै खाडी गएर आएको र टेम्पो चलाएको सम्म भन्न भ्याए। यी पत्रकारले धराने महिला दिदी बहिनीको चरित्र हत्या गरेकाले स्वतन्त्र नागरिक समाज धरान र धराने महिला दिदीबहिनीले इलाका प्रशासन कार्यालय र इलाका प्रहरी कार्यालयमा कानुनी न्यायका लागि निवेदन दिँदा समेत न्याय नमिलेपछि भण्डाफोर कार्यक्रम असार 27 र असार 30 गरी दुई दुई पल्ट गरिसकेका थिए। यो भण्डाफोर कार्यक्रममा यातायात व्यवसायी सङ्घ र यातायात सफारी टेम्पो चालक सङ्घ पनि आबद्ध थियो। पहाडबाट झरेर यौन धन्दामा संलग्नता रहेको आरोपको र टेम्पो चालक सङ्घको मान मर्यादामाथिको प्रहारका लागि भने कडा प्रतिवाद हुँदै आएको छ। तर नागरिकता सिफारिसमा भएको घुसकाण्ड र सादा पोसाकका सुरक्षाकर्मीले लागु औषध ओसार पोसारमा संलग्नता रहेको भन्ने आरोपको खण्डन न 20 नम्बर वार्डका वडाध्यक्षले दिए, न त सादा पोसाकधारी लागु औषध कारोबारीले नै। यी कुरालाई नियालेर हेर्ने हो भने साँच्चीकै यी दुई क्षेत्रमा लागेको आरोप सही हो कि जस्तो लाग्न थालेको छ। धरानमा लगातार धमला विरुद्ध कानुनी कारवाहीको माग गर्दै भण्डाफोर कार्यक्रम गर्दै आउँदा पनि पाँच दल र इलाका प्रशासन, इलाका प्रहरीको व्यवस्थाका कारण धराने महिला दिदीबहिनीहरू स्वयं कारवाही गर्न बाध्य भएका छन्। यसै क्रममा आज पाँचजना महिला दिदीबहिनीलाई पक्राउ गरी इनरुवा लगेपछि थप डरलाग्दो द्वन्द्व एउटी महिला पत्रकारलाई बचाउ गर्दा हुने निश्चित जस्तै नै छ। तसर्थ निष्कर्षमा धमलाले कि त प्रमाण पेश गर्न सक्नु पर्यो, होइन भने माफी माग्नुको विकल्प छैन। दर्शकवृन्द, धरानमा शान्त वातावरण हुनका लागि के हुनुपर्छ? तपाईँको आफ्नो अमूल्य राय, सल्लाह, सुझाव पनि दिनुहोला। हस्त, धन्यवाद सेवारो।
आन्दोलन चलेको मेन मेन पोइन्टमा चाहिँ भन्छु, फेरि पनि सम्पूर्ण मिडिया मार्फत संसारभरि छरेर बस्नुभएको हाम्रो नेपालीभाषी दाजुभाइलाई सबसे पहिला पब्लिक सुनाइमा नागरिकताको विषय उहाँले जो मान्छेले उठान गरेको त्यो सही छ र नागरिकताको विषयमा उठान भइसक्यो त्यसको छानबिन किन भएन त्यो चिज। र अर्को यौन धन्दा हाम्रो धरानमा पहाडबाट पढ्न आउने चेलीबेटीको यौन धन्दा गर्छ भन्ने उहाँले कुरा उठाउनु भएको, त्यसको छानबिन कसले कसैको त्यो प्रमाणविहीन। अर्को हाम्रो त्यो टेम्पो व्यवसायी सङ्घलाई चाहिँ टेम्पो चालक भनेर घृणित व्यवहार गरिएको। नेक्स्ट खाडी मुलुकमा जाने मान्छेको सोच त्यो व्यक्ति तुच्छ हुन्छ भन्ने आक्षेप र अर्को सार्वजनिक अफिसमा गएर आफ्नो नैतिक व्यवहार सही नदेखाएको हामी खेद प्रकट गर्दछौँ। आफ्नो नैतिक अधिकार मिसयुज गरेको त्यसमा हामी घोर विरोध गर्दछौँ। यता सिनियर सिटिजन र जुनियर सिटिजनको भेदभावलाई सम्मान नगरेको र सार्वजनिक अफिस भनेको हामी पब्लिक अफिस हो। त्यो भोलि दिनमा त्यो अफिस तपाईँ म कोही पनि यहाँनिर सवारी चालक किसान त्यो अफिस हो। त्यो सार्वजनिक अफिसमा गलत नैतिक व्यवहार देखाएको त्यो चिज हामीले विरोध गरेका छौँ। तसर्थ आजको खास विरोध चाहिँ हाम्रो त्यो विरोध चलाएको हाम्रो 5जना चेलीहरूलाई जिल्ला लगिसकेको छ इलाका प्रहरी कार्यालयबाट। उहाँ त्यो नारीहरू बिना शर्त बिना क्षति रिहा गरेर जो नारीमाथि लागेको आक्षेप छ धरान जनताको, त्यो उहाँ नारीलाई चाहिँ उपस्थित गराएर त्यो नारी सही गलत हो कि होइन।
छानबिन गरी पाऊ भन्ने हाम्रो चाहिँ घोर हाम्रो अनुरोध प्लस हाम्रो यो आन्दोलन हो। अब केही कुरा राख्दो रहेछ हाम्रो ज्ञानु चाम्लिङ राईज्यू।
सम्पूर्ण उपस्थित जति पनि भेला हुनुभएको छ, मेरो सानो अनुसार नमस्कार। र यो जुन 19 गतेको सार्वजनिकमा जो चेलीले एउटा बिना प्रुफ के के बोल्नु भएको थियो, त्यो चाहिँ तपाईँको बिना प्रुफ बोल्दाखेरि हाम्रो चेलीहरूले चाहिँ केही निवेदन हाल्दाखेरि पनि केही कारवाही भएन। र उहाँले के के बोल्नु भएको थियो भन्दाखेरि एउटा डिएसपी जस्तो को हो त? डिएसपी साहब भनेको एउटा तपाईँको चाहिँ एउटा यो हाम्रो धरानको डिएसपी साहब को हुनुहुन्छ? डिएसपी साहबका अगाडि डिएसपी साहबको राम्रो बानी रहेछ, फोन नउठाउने, अझै कल ब्याक नगर्ने भनेर भन्दै गर्दा र एउटा नगर प्रमुख जस्तो नगर पिताको अफिसमा गएर चाहिँ तपाईँको चाहिँ उहाँले के भन्नुभएको थियो, तपाईँ को भन्ने खालको शब्दहरू गर्नुभएको थियो, उहाँलाई किन कारवाही भएन? र उहाँले के भन्नुभएको छ भनेदेखि एउटा विद्यार्थी, जो विद्यार्थी पाहाडदेखि आउनुभएको छ, उहाँले चाहिँ यौन धन्दा गरिरहेको छ, बिना प्रुफ उहाँले भन्नुभएको थियो, उहाँलाई कारवाही किन भएन? आज तपाईँको चाहिँ उहाँलाई कारवाही भएको भएदेखि आजको दिनमा यो सिर्जना आउँदैन थियो। र जो उहाँले गल्ती गर्नुभएको छ उहाँले चाहिँ सजाय नभोग्ने, जो आज हाम्रो चेलीले चाहिँ उहाँ हाम्रो 5जना चेलीले चाहिँ उहाँलाई बोलाउँदै गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ कारवाही हुने, के यो राज्यको नियम यही हो? राज्यहरूले चाहिँ तपाईँको हाम्रो चेलीहरूलाई मात्रै मतलब कुन कुन के अरे हाम्रो व्यक्तिहरूलाई चाहिँ कानुन लाग्छ र को कोलाई लाग्दैन? र अहिले तपाईँको चाहिँ हाम्रो टेम्पो ड्राइभर के मान्छे होइन, खानी मुलुकमा के अरे काम गर्ने हाम्रो मान्छे होइन, उहाँले एउटा उहाँहरूलाई पनि एउटा घृणित शब्दले चाहिँ नराम्रो खालको अभिव्यक्ति दिनुभएको छ र उहाँलाई कारवाही किन भएन? र जुन एउटा हाम्रो प्रशासनको हाम्रो जुन अनसर्भिसमा ड्युटी गरिराख्नु भएको हाम्रो साथीहरूलाई सिभिल लुगामा चाहिँ तपाईँको चाहिँ जुन लागु औषध चाहिँ ओसार पसार गरिराख्नु भएको छ भन्नुभएको छ, किन कारवाही भएन उहाँलाई? बिना प्रुफ उहाँले चाहिँ तपाईँको आरोप लगाउनु भएको छ, उहाँलाई किन कारवाही भएन? र आजको दिनमा उहाँलाई कारवाही भएको भएदेखि यो सिर्जना हुँदैन थियो, यो आजको दिन आउँदैन थियो। र जुन हाम्रो 5जना चेलीलाई बिना कारण बिना गल्ती अहिले जिल्ला चलान गरेको छ, उहाँलाई चाहिँ सुरक्षित साथ र बिना शर्त छोडेको हुनु पर्यो। नत्र भने तपाईँ चाहिँ धरानमा के के हुन्छ त्यो कसले चाहिँ बेहोर्छ? जुन घटना भोलि घट्छ त्यो घटनालाई चाहिँ कसले चाहिँ जिम्मेवार लिन्छ? त्यो जिम्मेवार लिनु सक्नु पर्यो। नत्र भने हाम्रो 5जना चेलीहरूलाई चाहिँ बिना शर्त रिहाई हुनु पर्यो, अहिले हुनु पर्यो। नत्र भने तपाईँ चाहिँ हाम्रो धरानमा भोलि घटेको घटना चाहिँ कसले चाहिँ जिम्मेवार लिने? र जति पनि अनसर्भिसका साथीहरू हुनुहुन्छ यहाँ, प्रशासन साथीहरू, तपाईँहरूलाई पनि एउटा नराम्रो खालको एउटा उहाँले चाहिँ भनिराख्नु भएको छ, तपाईँहरूले सिभिल लुगामा चाहिँ तपाईँ चाहिँ लागु औषध ओसार पसार गर्नुभएको छ अरे, के यो गरेको हो त? वडा अध्यक्षहरूलाई तपाईँ चाहिँ घुस खाएको छ भनेर छ नागरिकतामा, के खाएको हो त? उहाँहरूले किन कारवाही गर्नु भएन? आज एउटा व्यक्तिले कारवाही गरेको भएदेखि उहाँलाई पक्रेर चाहिँ तपाईँ छानबिन मात्रै गरिदिएको भएदेखि आज यो सिर्जना नहुने थियो। र फेरि पनि म भन्दछु, हाम्रो 5जना चेलीलाई बिना शर्त रिहाई हुनुपर्छ, नत्र भने धरानमा केही घटना घट्यो भनेदेखि यो जिम्मेवारी लिनुको लागि जो जसले तपाईँ कारवाही गर्नुभएको छैन उहाँहरूले चाहिँ तपाईँ चाहिँ त्यो जिम्मा लिनुपर्छ। यति भन्दै म बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद ज्ञानु चाम्लिङ हाम्रो अग्रज दाई, सामाजिक अभियन्ता। र आजको हाम्रो यो कोण सभा अब बिचमा नै गइरहेछौँ। सम्पूर्ण उपस्थित हाम्रो धरानको लागि चिन्ता गर्ने, धरानको व्यतिथि विसङ्गति अन्यायको विरुद्ध लड्ने हाम्रो तमाम दाजुभाइ तथा दिदीबहिनीहरू, विद्यार्थी सङ्गठन, हाम्रो यातायात सवारी चालक साथीहरू, व्यापार व्यवसायी र हामीलाई संसारभरि हाम्रो अभियान, हाम्रो अन्यायको विरुद्ध हामीले आवाज उठाउने कुराहरूलाई तपाईँ संसारभरि पुर्याउनु हुने हाम्रो मिडिया साथीहरूलाई हार्दिक सलाम पनि गर्न चाहन्छु। सम्पूर्ण धरानवासी तथा विदेशमा बस्नुहुने नेपाली भाषी दाजुभाइ र सम्पूर्ण मिडिया साथीहरूलाई हार्दिक सलाम गर्न चाहन्छु यही भानुचोकबाट। र आजको हाम्रो यो सानो कोण सभा यही समापन गर्न गइरहेछौँ। सम्पूर्ण सुरक्षा साथीहरूलाई पनि यो कार्यक्रम हाम्रो चक्काजाम कार्यक्रमलाई सहयोग गर्नुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र फेरि पनि अब केही समय हाम्रो सल्लाह भएपछि हाम्रो मिडिया मार्फत यो हाम्रो फेरि नेक्स्ट कार्यक्रम ब्रोडकास्ट र टेलिकास्ट गर्ने नै छौँ। तबसम्मलाई हामी यो अहिले हाम्रो कार्यक्रम यही समापन भएको म सहस्र जानकारी गराउँछु। जय देश, जय धरान।
र दर्शक मित्रहरू, पाँचजना दिदीबहिनीहरूलाई
हामीलाई बोलाउँदै खेलाउँदै खेलाउँदै लगेर चाहिँ यहाँ इलाकामा लान्छु भनेर इलाका लगो, इलाका लगो।
प्रशासन के को लागि चाहियो हामी धराने?
अनि हाम्रो मान्छेहरूलाई त्यसो गर्नु पाइन्छ त? ल भन्नुहोस् त। सम्पूर्ण धराने जनता ढोका बन्द गरेर चाबी लगाएर भानुचोकमा आउनु पर्यो। यहाँ हामी त उठ्दैन।
सबैजना आउनुहोस्।
कसैले भनेको हामी सुन्नेवाला छैन। हामी तुरुन्त यहाँनिर हाम्रो मान्छे हुनुपर्छ। ए हामी सँगै गएको साथी
सञ्जिता धमलाले मन परी गर्दा हुने,
साथी त्यसरी अन्यायपूर्ण लाँदा हामी चाहिँ जान्छौँ घर, सुत्छौँ हामी सुत्दैनौँ।
सञ्जिता धमलाले मन परी बोल्दा हुने, हामीले चाहिँ त्यहाँ आउने अनुशासन गर्दा अनि भेट्दा हामीले दुनियाँभरको नाना थरीका आरोप लगाएर बिना पत्तामा चाहिँ हाम्रो दिदीबहिनीहरूलाई समातेर एकैचोटि इलाका छोडेर, यहाँको वडा कार्यालय छोडेर जिल्ला प्रशासन कार्यालय पुर्याउने कारण चाहिँ के थियो त?
हामी त्यसको खेला दिन सक्दैनौँ हामी।
के छ? के छ? हामीले हेरेकै हो।
सबै बसौँ न, सबैजना हामी
हामी दिदीबहिनीहरूलाई